म टोयलेटमा गएर रोएको छु। अरू कुरो थाहा भएन, तपाईँहरू 1.5 लाख चाहिँ लिएर आउनु। ड्राइभिङ लाइसेन्स निकाल्नलाई मात्र तपाईँहरूलाई 3-3.5 लाख लाग्छ कि यहाँ। कसैको लैलैमा लगाएर आइफोन चाहिँ नलिनु होला कि किस्तामा। पछि अहिले 1000 खर्च गर्नु पनि डर लागिरहेको छ कि कलेज फीले गर्दाखेरि, बुझ्नुभयो कि यहाँ कमाएको देखिन्छ, खर्च गएको त थाहा नै हुन्न। त्यही भएर अब होस्टेल फी तिर्नु पर्दैन, केही तिर्नु पर्दैन होइन। पैसाको म्यानेज कसरी गर्ने भने नेपालबाट आउँदै हुनुहुन्छ भने चाहिँ होइन भ्लगिङ स्टार्ट गर्नुहोस् क्या। ल साथीभाइहरू, तपाईँहरूलाई welcome back to my channel. आज चाहिँ अब डे 86 भइसक्यो डेली मिनी भ्लगमा। आज पनि मैले तपाईँहरूलाई चाहिँ म के अरे अस्ति मैले के अरे भिडियो हालेको थिएँ नि त, भिजा आएपछि के गर्ने कसो गर्ने भनेर। त्यसमा चाहिँ कमेन्टहरू आइरहेको थियो कि मलाई मेसेज पनि गरेको थियौँ कि होइन, किनकि मैले त्यो टिकटकमा मेसेज गरिरहेको थिएँ कति धेरैले। अनि त्यहाँबाट भिजा आएपछि के के गर्नुपर्छ, अनि त्यहाँबाट के के ल्याउनुपर्छ, अनि कति, अनि त्यहाँ मेरो युट्युबको कमेन्टमा पनि मेसेज आएको थियो, गरेर हेर्न सक्नुहुन्छ। अनि त्यहाँ भाँडाकुँडाहरू के लिएर आउने, त्यस पछाडि पैसा म्यानेज कसरी गर्ने भनिरहेको थियो कि मलाई। पैसाको म्यानेज कसरी गर्ने भन्ने कुरो चाहिँ त्यो मलाई अब तिमीले कसरी क्वेसन गरे मलाई थाहा भएन होइन। तर अनि एउटाले चाहिँ अब सिधै हामी डाइरेक्ट टपिकमा जाउँ न होइन। भिजा आइसकेपछि सपिङ गर्ने ओर्ने चाहिँ सबै भइसक्यो होइन। तिमी कुन चाहिँ ठाउँ जान लाग्यो तिमी, त्यसको वेदरहरू के छ कसो छ, त्यही अनुसार तिमीले बनाउन के अरे सपिङहरू गर्न सक्छौ होइन। अब मैले भनि पनि सकेँ, ओकिनावाको बारेमा त मैले दुईवटा भिडियो बनाइसकेँ। अब कस्तो छ अस्तिको भिडियो र त्यहाँभन्दा मेरो डे 4को भिडियोमा गएर हेर्न सक्नुहुन्छ, त्यसमा पनि मैले भनिसकेको छु अलरेडी नै। अरू कुरो थाहा भएन, तपाईँहरू 1.5 लाख चाहिँ लिएर आउनु कि 1.5 लाख त ल्याउनु ल्याउनु क्या। तपाईँले जापानबाट भिजा आउने बित्तिकै 1.5 लाख रुपियाँ ल्याउनु भएन भने चाहिँ तपाईँहरूलाई चाहिँ काम पाउनुभयो भने तपाईँहरूले नेक्स्ट मन्थ काम गरेर त्यो नेक्स्ट मन्थ पठाउन इजिली सक्नुहुन्छ क्या तपाईँले। अब काम पनि पाउनु भएको छैन भने त्यो 1.5 लाखले चलाउनु पर्ने हुन्छ। त्यही भएर तपाईँहरूले चाहिँ 1.5 लाख त म्याक्सिमम् ल्याउनु कि मिनिमम पनि ल्याउनु होला कि, म्याक्सिमम् त कुरै छोडिदिउँ न। 1.5 लाख चाहिँ जसरी पनि ल्याउनु होला तपाईँहरूले होइन। तपाईँहरूलाई यहाँ धेरै नै काम लाग्छ त्यसले चाहिँ। तपाईँहरूले त्यति पनि ल्याउनु सक्नु भएन भने चाहिँ तपाईँले धेरै नै घाटा पर्छ होइन। चाहिँ भाँडाकुँडा केसमा है त, भाँडाकुँडा केसमा केही ल्याउनै पर्दैन तपाईँहरूले। अब तपाईँको कोही छ आफ्नो त्यो होस्टेलमा, कसैको होस्टेलमा गएर बस्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले केही ल्याउनु पर्दैन होइन। थालहरू अब आफूलाई मनपर्छ भने केही लिएर आउनु होला, अब कसैको थालमा खानुहुन्न भने त्यही यहीँ पाइन्छ, धेरै 400-500मा एउटा थाल पाइन्छ। त्यस्तो केही ल्याउनु पर्छ जस्तो लाग्छ मलाई चाहिँ। अनि त्यस पछाडि अरू कुरो भनेको एउटा कुकर चाहिँ ल्याउनु होला होइन। तपाईँहरू एक्लै बस्दै हुनुहुन्छ भने चाहिँ कुकर ल्याउनु होला, थाल चम्चाहरू तपाईँले कति चाहिन्छ त्यो ल्याउनु होला कि होइन। कस्तो उकालो हो, छक्कै पो लाग्यो त। अनि त्यस पछाडि अर्को कुरो भनेको पैसाको म्यानेज कसरी गर्ने भन्ने कुरो। पैसाको म्यानेज कसरी गर्नुहुन्छ तपाईँहरू? तपाईँहरू आउने बित्तिकै तपाईँहरू होइन कसैको लैलैमा लगाएर आइफोन चाहिँ नलिनु होला कि किस्तामा, बुझ्नुभयो नि। बरु तपाईँले पछि काम पाउनुभयो, दुईवटा काम पाउनुभयो भने चाहिँ लिनु होला होइन। मेरो सजेसन है, फेरि मैले पनि भोगिरहेको छु नि त, किनकि मसित अलरेडी आइफोन थियो, त्यही पनि मैले लिएको हो क्या। मसित अलरेडी आइफोन थियो कि मसित, अनि मैले फेरि पनि लिएको हो कि यहाँ आएर 16 प्रो म्याक्स लिएर अहिले यसैले भिडियो रेकर्डिङ गरिरहेको छु मैले होइन। अनि त्यो फोन चाहिँ मैले नेपाल पठाइदिएँ, अनि नेपालमा चलाउनुहुन्छ मेरो फ्यामिलीले। अनि त्यस पछाडि सुरुमा मलाई भनिरहेको थिएँ कतिजनालाई नलिनु हुन्छ आइफोन, कसैको सजेसन पनि ल्याएको थिएन। किनिसकेपछि चाहिँ किन ल्याएपछि झ्याउ हुन्छ, पछि यसको किस्ता तिर्नुपर्छ, कति धेरै तिर्नुपर्छ भन्ने कुरो हुन्छ कि होइन। अनि त्यही भएर मलाई नि त्यही भइरहेछ कि अहिले। अनि आइफोन लिइहालेँ, मसित अलरेडी आइफोन हुँदा पनि। अनि त्यस पछाडि चाहिँ अहिले महिनाको कति 10,000 बिल आउँछ कि त्यसको, सिमको गरेर, सिमको पनि आउँछ 4,000 3,000 जति। अनि त्यहाँबाट त्यसको तिर्यो स्वाहा, पैसा त त्यसै जाने के। अनि त्यही भएर तपाईँहरू आउँदै हुनुहुन्छ भने चाहिँ लैलैमा लाएर कसैको सुरुमा गएर लोभले ला भन्ने कुरो नगर्नु होला होइन। लास्टै नै झ्याउ हुन्छ तपाईँहरूलाई होइन, लास्टै के लास्टै होइन, लास्टै नै झ्याउ हुन्छ, धेरै नै झ्याउ हुन्छ। अनि के अरे सबैले भन्छन् कि ए लिए नि केही हुन्न केही हुन्न, सुरुमा अब होस्टेल फी तिर्नु पर्दैन, केही तिर्नु पर्दैन होइन। अनि होस्टेल फी तिर्नु नपरेपछि अब स्यालेरी आएको मात्र हुन्छ, कलेज फी तिर्नु पर्ने हुन्छ तपाईँहरूले। अब 6 महिनाको तिर्नु भएको छैन, 6 महिनाको मात्र तिर्नु भएको भने तपाईँहरूलाई त यति गाह्रो पर्छ कि तपाईँहरूले 6 महिनाभित्र त फेरि 6 महिनाको कलेज फी जम्मा गरिसक्नु पर्ने हुन्छ। त्यही भएर तपाईँहरू कसैको लैलैमा ल्याएर आइफोन चाहिँ नलिनु होला, मेरो सजेसन चाहिँ है। अब मैले चाहिँ अब भ्लगिङ गर्थेँ पहिलेदेखिबाट नि, 1 वर्ष भइसक्यो होइन, कन्टेन्ट क्रिएसन जर्नी स्टार्ट गरेको मैले चाहिँ, त्यही भएर मैले लिएको हो होइन। नभए त म लिन्न थिएँ होला, किनकि मसित अलरेडी 11 प्रो म्याक्स थियो। अनि मैले अलरेडी यो अब आइसकेपछि त ए अब किस्तामा लिनु मिल्न चाहिँ यहाँ त एन त्यान भनेर लिइदिइहालेँ। तपाईँहरू प्लिज त्यो चाहिँ नगर्नु होला है प्लिज। तपाईँहरूलाई पछि यति यति गाह्रो पर्छ, यति गाह्रो पर्छ कि होइन। अब पछि अहिले 1000 खर्च गर्नु पनि डर लागिरहेको छ कि कलेज फीले गर्दाखेरि, बुझ्नुभयो नि। कलेज फीले यस्तो च्यापिदिइराख कि एउटाभन्दा काम पाएको छैन। बरु तपाईँहरूले दुइटा काम पाउनुहुन्छ भने इजिली गर्नु, किन्नु केही भन्दिनँ। महिनाको अब इन्सुरेन्समा राखेर 4-5 हजार तिरिन्छ, अब घरमा कति पैसा पठाउनु पर्छ त्यही अनुसार पनि गर्नु होला होइन। अब सुरुमा जोस जोसमा चाहिँ होस नगुमाउनु होला होइन। मैले तपाईँलाई भनेको छु, तपाईँ 2-3 महिना चाहिँ होल्ड गर्नु, 2-3 महिनापछि तपाईँ आफै यहाँ इन्भाइरोमेन्टमा घुल्दै जानुहुन्छ। अनि त्यस पछाडि तपाईँले त्यस्तो यता पनि तिर्नुपर्छ उता पनि तिर्नुपर्छ। 6 महिना, 6 महिना वेट गर्नुभयो भने त तपाईँहरूले फिक्सै किन्नुहुन्न कि आइफोन, मैले भन्दैछु कि।
तपाईँले अलिक पछि गएर चाहिँ किन्नु होला, किनकि यत्रो दुःख गरेर छ, ए एउटा फोन किनिदिउँ न जा हो भन्ने कुरो होला। तर सुरुमा चाहिँ त्यो त्यस्तो मिस्टेक चाहिँ नगर्नु होला है। तपाईँहरूलाई अति इम्पोर्टेन्ट छ भने चाहिँ म केही भन्दिनँ। अब घरमा पैसा पठाउनु पर्ने छ भने तपाईँहरूले 10,000ले धेरै नै फरक पर्छ कि पछि धेरै नै फरक पर्छ 10,000ले। त्यही भएर प्लिज यो चाहिँ मेरो तर्फबाट रिक्वेस्ट हो। अनि एउटा कुरो त्यो भयो। अनि अर्को कुरो भनेको सुरुमा आउने बित्तिकै फजुल खर्च चाहिँ नगर्नु होला कि, सुरुमा आउने बित्तिकै फजुल खर्च नगर्नु होला, ठिक्क गर्नु होला। अब बाहिर गएर खाने, यता खाने उता खाने भन्ने कुरो नगर्नु होला होइन। मैले हाम्रो होइन, मैले एक वर्षमा होइन एक रुपियाँ पनि नेपाल पठाएको छैन कि। मेरो रियालिटी तपाईँहरूलाई अब मैले जहिले पनि मिनी भ्लग बनाइरहेको छु, भ्लगहरू बनाइरहेको छु होइन। तपाईँहरूलाई थाहा मेरो डेली डेली लाइफहरू मैले जसले हेर्नुहुन्छ उसको लागि मात्र भनाएँ। 10-20 जना, 30 जना, 40-50 जना, 200 300 1000 जना कतिजनाले हेर्नुहुन्छ त्यो मान्छेहरूलाई थाहा कि अब के चलिरहेको यसको लाइफमा भनेर होइन। मैले एउटा भन्दा काम पनि गरेको छैन, सिधा कुरो अहिलेसम्म पनि। अनि कलेज फी चाहिँ अहिले मैले जुटाइरहेको छु कि कलेज फी चाहिँ मैले जस तसो अलि अलि पछिल्लो लाइफमा आएर जुटाइरहेको छु भनौँ न। एउटा काम गरेर थोरैमा पनि कति आउँछ स्यालेरी तपाईँहरूलाई थाहा देखा जापानमा कति आउँछ स्यालेरी भनेर। त्यति गरेर पनि एउटा कामले पनि कलेज फी बल्ल जुटाइरहेको छु भनेपछि सोच्नुहोस् कि अब होस्टेल फीतिर 20 25 30 25 30 हजार होइन, अब सिमको र उसको गरेर 10-15 हजार आउँछ फोनको गरेर। अनि त्यस पछाडि होइन सोच्नु न 15,000 त्यहाँ होस्टेलमा 25,000 40,000 गइसक्यो होइन त। अनि त्यस पछाडि खानाको लागि 25-30 हजार थोरैमा पनि छुट्याउनु पर्छ, 30,000 त थोरैमा नि महिनाको कति भयो 70,000 त पुगिसक्यो। अनि 10,000 त यताउति गर्ने खर्चले सकिन्छ 80,000। अब त्यहाँबाट फेरि कता कहिलेलाई तिर्नुपर्ने हुन्छ, कहिले कसलाई तिर्नुपर्ने हुन्छ, कताबाट के आइदिन्छ अत्तो पत्तो थाहा नै हुन्न कि। यहाँ कमाएको देखिन्छ, खर्च गएको त थाहा नै हुन्न। त्यही भएर आउने बित्तिकै गल्ती नगर्नु होला। भर्खर आउनेलाई मैले भर्खर आउने भनेको छु, यहाँ आउनेलाई चाहिँ म केटाहरूलाई चाहिँ सम्झाउँछु होइन। अब मैले सम्झाउनु जति सक्छु म सम्झाउँछु, त्यस पछाडि चाहिँ म केही गर्न सक्दिनँ कि। अनि अर्को थर्ड कुरा भनेको तपाईँहरूले चाहिँ होइन मेडिसिन, थर्ड कुरा भनेको चाहिँ तपाईँहरूले मेडिसिन के बुझ्नुभयो नि, मेडिसिन चाहिँ यति धेरै ल्याउनु होला कि औषधि चाहिँ होइन। तपाईँहरूलाई अब केही भइरहेछ भने पछिसम्मलाई होइन, केही भएको छ भने जस्तै कुनै रोग लागिरहेछ भने त्यसको औषधि अलरेडी ल्याउनु होला होइन। 3-4 वर्ष बरु 3 वर्षसम्मको ल्याउनु होला कि, किनकि तपाईँ 3 वर्षभन्दा 3-4 वर्षभन्दा बढी त बस्नुहुन्न होला जापानमा चाहिँ होइन, ल्याउनु होला कि, किनकि डेट एक्सपायर पनि हुन्छ। तपाईँहरूले नेपालबाट आउँदाखेरि त्यस्तो धेरै केही फरक नपर्ला होइन। यहाँ आइसकेपछि तपाईँहरूले त्यो औषधिको डोजले छुँदै छुँदैन क्या, किनकि मलाई ब्याक पेन भएको छ होइन, ढाड दुखिरहेको छ, त्यो 500 एमजीको औषधि खाने बानी भएर होला होइन, त्यो औषधिले त छुँदै छुँदैन कि मलाई त केही पनि छुँदैन कि यो औषधिहरूले। यहाँको औषधिले जम्मा 50 एमजीको 100 एमजीको औषधि दिन्छ कि, 25 एमजीको पनि औषधि खाएको छु कि मैले, त्यो पनि 3वटा गरेर खाइरहेको छु कि डक्टरलाई जबरजस्ती भनेर। नेपालमा यति औषधि खान्छु मैले, यहाँ आएर त यो औषधिले त मलाई छुँदै छुएन भनेर भन्दाखेरि चाहिँ अनि त्यहाँबाट ल यो पहिला एउटा खा, भएन भने दुईवटा खा, भएन तिनवटासम्म खा भनेको थियो कि मैले चारवटासम्म हानिदिएको छु कि जम्मा 100 एमजी त अनि के हुन्छ 100 एमजीले, केही छुँदैन क्या गाइस, बुझ्नुभयो नि। अनि त्यही भएर मैले चाहिँ अनि टन्नै खाइदिएको थिएँ औषधि चाहिँ। अनि त्यति गरेर चाहिँ हल्का हल्का भएको थियो कि मलाई। अब के अरे तपाईँहरूलाई अब त्यस्तै केही रोग छ भने पहिलेदेखिबाट होइन राम्रोसित चेकअप गर्नु होला होइन। राम्रोसित त्यहाँ मेडिकलमा कन्सल्टेन्सीमा राम्रोसित मेडिकलै हुँदैन जस्तो लाग्छ कि। मेरो कुरा विश्वास गर्नुहुन्छ भने चाहिँ कन्सल्टेन्सीबाट त मेडिकल जुन चाहिँ हुन्छ नि कन्सल्टेन्सीको लिङ्कमा हुन्छ जस्तो लाग्छ मलाई मेडिकल। अनि सबै कुरा ओके भनिदिन्छ कि सबै कुरा। अनि जापान आउन पाइन्छ, मजाले आइन्छ पनि, मेडिकल रिपोर्ट हेर्दाखेरि अल ओके छ। अनि जापान आइसकेपछि चाहिँ अनि नहुन सक्छ है फेरि। यहाँ आइसकेपछि कतिजनालाई अर्कै रेखे पनि छ फेरि, बुझ्नुभयो नि। त्यही भएर राम्रोसित आफ्नै हस्पिटलमा गएर, बरु आफ्नै हस्पिटलमा गएर सब फुल बडी चेकअप गर्नु होला। यहाँ आएर तपाईँहरूलाई भाषाहरू केही पनि थाहा हुन्न। अनि सेन्सेहरूले मान्दै मान्नुहुन्न कि फेरि हतपति हस्पिटलहरू जान ओर्नलाई उनीहरूकै काम हुन्छ, पढाउनु पर्ने हुन्छ, के हुन्छ कहिले उनीहरूको काम भएर बिदा मिल्दैन, त्यस्तो त्यस्तो हुन्छ के, बुझ्नुभयो नि। त्यही भएर मेडिसिनहरू चाहिँ टन्नै लिनु होला। यो घाँटी दुख्ने औषधिहरू, यो ढाड दुख्ने, बरु मुभहरू के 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 हुन्छ नि, सिटामलहरू सबै ल्याउनु होला कि बोकेर सबै। अहिले यहाँ केटाहरूलाई औषधि नभएर कताबाट कताबाट मागेर दिनुपर्ने हो अवस्था छ कि अहिले। त्यही भएर ल्याउनु चाहिँ टन्नै ल्याउनु होला औषधिहरू। अनि अर्को कुरो तपाईँहरू ओकिनावा आउँदै हुनुहुन्छ भने चाहिँ होइन, म ओकिनावा छु नि त, ओकिनावा आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले रेनकोट चाहिँ ल्याउनु होला क्या। रेनकोट चाहिँ बबालवाला ल्याउनु होला होइन, अलिक ठुलोवाला, साइकल चलाउँदाखेरि पनि अलिकति कम्फर्टेबल हुनेवाला, ठुलोवाला, पछाडि ब्याग स्याग राख्नुपर्ने हुन्छ, के राख्नुपर्ने हुन्छ होइन, ठुलोवाला ल्याउनु होला, एकदम नै एकदमै ठुलोवाला ल्याउनु भने तपाईँलाई एकदम सजिलो हुन्छ कि, बुझ्नुभयो नि। आफूले एक्सपेक्ट गरेर भन्दा ठुलोवाला ल्याउनु होला कि, किनकि मैले ठिक्कवाला ल्याएको थिएँ, ए भइहाल्छ होला भनेर यहाँ साइकल चलाउनुपर्छ, यहाँ माथि चढ्छ, ए जुत्ताभित्र पानी छिरेर ए कस्तो हुने कि, रेनकोट चाहिँ एकदम ओरिजिनलवाला बेस्ट ल्याउनु होला कि 4-5 हजारै पर्छ होला रेनकोटलाई चाहिँ। रेनकोट ल्याउनु होला ओकिनावा आउँदै हुनुहुन्छ। र अरू ठाउँमा चाहिँ अरू ठाउँको मलाई वेदर चाहिँ कस्तो हुन्छ के हुन्छ मलाई थाहा हुन्न। यहाँ त अहिले घाम लाग्ने, अहिले छिसै पानी पर्ने बेर छैन कि यहाँ त, त्यही भएर ल्याउनु होला त्यो पनि, बुझ्नुभयो नि। अनि अर्को कुरा भनेको तपाईँहरूले चाहिँ होइन यो चाहिने नचाहिने सामानहरू चाहिँ धेरै नल्याउनु होला है। मैले भनिरहेको छु अलरेडी, चाहिने नचाहिने सामानहरू चाहिँ नल्याउनु होला, ठिक्क ल्याउनु होला होइन। एक महिनाको लागि चाहिँ पैसा ल्याउनु होला बोकेर, अब अरू भने त्यस्तै हो। अनि ठिक्क सामान ल्याउनु होला। यो फ्रुट्सहरू हुन्छ नि, यो इलिगल सामानहरू त्यस्तो केही नल्याउनु होला होइन। तपाईँलाई लास्टै घाटा झ्याउ हुन्छ पछि चाहिँ। अब त्यहाँ एयरपोर्टमा चेकिङ हुन्छ, के पर्छ, कतिजनाको ब्याग खोतल खातल गराएको थियो हाम्रो साथीहरूको, मेरो त्यस्तो केही पनि परेको थिएन। तपाईँहरूको त्यस्तो पर्न सक्नुहुन्छ होइन, केही पनि थाहा हुन्न। झन् यो जापान एयरपोर्टभित्र छिरेपछि त झन् केही पनि निहोङ्गो सिहोङ्गो केही बुझिँदैन। त्यही भएर बी केयरफुल गाइस होइन। त्यही हो, तपाईँहरूले अब जापानमा ठ्याक्कै यहाँ जुन ठाउँमा आउँदै हुन्छ त्यहाँ सेन्सेहरू लिन आउने बेला पनि सेन्सेहरूले के भने पनि तपाईँहरूलाई केही पनि थाहा हुन्न के, बुझ्नुभयो नि। उनीहरूलाई थाहा हुन्छ नि त नेपालीहरूले केही बुझ्दैन भनेर, उनीहरूले सिम्पल ल्याङ्ग्वेजमा भन्दा पनि बुझ्दैन भने अरू अरू ठाउँमा सोद्धाखेरि त झन् केही नै बुझ्दैन। त्यही भएर बी केयरफुल, अलिकति थोरै ल्याङ्ग्वेज भए पनि तपाईँहरूले पढ्नु भएको भए चाहिँ राम्रो हुन्थ्यो। हे अब जापानको भिजा लाग्यो, हे म त अब जापान जापान भन्नुहुन्छ होला, अनि थाहा हुन्छ यहाँ आइसकेपछि। यहाँ त सरले कति धेरै पढ्दा भन्नुभयो होला नि त, म टोयलेटमा गएर रोएको छु, टोयलेटमा गएर सेन्सेहरूले काम नपाएर के अरे काममा गाली गरेर सेन्सेहरूले के अरे बोस तेन्चीहरूले तेन्ची हो बोसहरू के बोसहरूले गाली गर्दाखेरि चाहिँ म टोयलेटमा गएर रोएको छु भन्ने पनि कतिजनाले भने पनि छन् होइन। अब भन् त भन्दिनँ त्यो कुरो। अब हाम्रो सेन्सेहरू पनि त्यस्तै भन्नुभएको थियो कि हाम्रो सेन्सेहरूले नि हुन पनि हो, कतिजना पनि रोएको पनि होला होइन, गाली पनि गर्छ कतिजनाले, अझ ह्यान्ड क्यासको रूपमा ह्यान्ड क्यासमा धेरै नै गाली गर्छ अरे। त्यही भएर आफूलाई सहने शक्ति पनि लिएर आउनु होला कि आफूलाई कसैले गाली गर्दा पनि हे मुभ अन भइहाल्नेवाला पनि हुनुपर्छ है तपाईँहरू, बुझ्नुभयो नि। यहाँ आएर चाहिँ कसैले कसैलाई बुझ्दैन बुझ्दैन होइन। तपाईँहरूले अझ बेस्ट साथी भेट्नु भएन भने चाहिँ लास्टै नै झ्याउ हुन्छ। बुझ्ने साथी पाएन भने चाहिँ रुम यहाँ जापानमा होइन, किनकि खाना बनाउनु पर्ने हुन्छ, भर्खर कामबाट आएको हुन्छ ऊ, ए खाना बनाइदिए हुन्न यस्तो यस्तो छ हुन्छ। तर हाम्रो चाहिँ एक वर्ष भइसक्यो अहिलेसम्म त्यस्तो केही पनि भएको छैन। ऊ नभए उसले खाना बनाइदिन्छ, उसले नभए उसले खाना बनाइदिन्छ, हामीले चारजना बस्छौँ। ए हाम्रो चाहिँ एकदम अहिलेसम्मको बरु जापानमा केटाहरू बस्यो भने चाहिँ हामी मात्र होला कि टिका चाहिँ जहाँसम्म लाग्छ कि, किनकि अब एक वर्ष डेढ वर्ष एक वर्ष भइसक्यो अहिलेसम्म त्यस्तो केही पनि भएको छैन। त्यही भएर जापानबाट आउँदाखेरि चाहिँ एउटा मिल्ने साथी पनि ल्याउनु होला क्या तपाईँहरू, बुझ्नुभयो नि। एउटा बेस्ट साथी होस् तपाईँहरूले चिनजान गरेर पहिलेदेखिबाट नि। र कन्सल्टेन्सीको साथीलाई चाहिँ विश्वास नगरे नै हुन्छ क्या, एक दुई महिना सँगै बसेर यहाँ आएर त्यसको असली रूप चाहिँ यहाँ आएर देखिन्छ कि। तपाईँहरूले एक वर्ष डेढ दुई वर्ष सङ्गत गर्नुभएको छ, आफ्नै घरतिर आएको छ, यताउति छ भने त्यो चाहिँ हो। कन्सल्टेन्सीमा एक दुई महिना सङ्गत गरेर आएको साथीहरूलाई चाहिँ फुल्ली विश्वास नगर्नु होला। फेरि मेरो चाहिँ त्यही मात्र साथीहरू छन्, फेरि उनीहरू चाहिँ फेरि एकदम बवालमा मिल्नेवाला छन्। फेरि अब कतिजना त कन्सल्टेन्सीमा मिलेर पनि यहाँ आएर चाहिँ सबै एक दुई महिनामा तिनीहरूको असली रूप चाहिँ देखिन्छ क्या, देखिन्छै देखिन्छ। हामीले कतिजनाको देखि पनि सकेका छौँ। त्यही भएर बी केयरफुल है गाइज, यहाँ आएर तपाईँहरूले गाह्रो पर्ला। अनि त्यस पछाडि अनि जापान आउँदै हुनुहुन्छ अनि साइकलको बारेमा चाहिँ केही थाहा छैन भने चाहिँ तपाईँहरू त किन आउने कि जापान भनेर, त्यस्तो होइन। जापान आउँदै आउँदै गर्दाखेरि तपाईँहरू साइकल चाहिँ एकदम पर्फेक्ट भएर आउनु होला। तपाईँहरूलाई गाडी पनि सिकिरहनु भएको छैन भने चाहिँ गाडी सिक्नु होला, पछि वर्किङ लानलाई सजिलो हुन्छ। यो कुरो कसैले पनि भन्दैन, गाडी सिक्नु होला होइन। यहाँ म्याक्सिमम् वर्किङ लाउने बेला तपाईँहरू जब सेनमन सकिन्छ, निहोङ्गो गएको सेनमन सकिन्छ, तब वर्किङ लाउने बेला चाहिँ तपाईँहरूलाई ड्राइभिङ लाइसेन्स खोज्छ खोज्छ ड्राइभिङ दिनलाई। यहाँ ड्राइभिङ दिनलाई होइन, ड्राइभिङ लाइसेन्स निकाल्नलाई मात्र तपाईँहरूलाई 3-3.5 लाख लाग्छ कि यहाँ। जस्तै तपाईँहरूलाई अब केही पनि नआउने मान्छेले त्यति लाग्छ, 3, 3.5, 4 लाख रुपियाँ। अब तपाईँहरूलाई बेसिक नलेज आउँछ, यताउति आउँछ भन्दा पैसा पनि कम लाग्ने भयो नि त। अब जहाँ केही नै छैन भने त त्यहाँ अलिकति सबै कुरा सिकाउनु पर्छ, अलिकति एक्सपिरियन्स बढी चाहिन्छ त्यो कुरामा। त्यही भएर तपाईँहरू चाहिँ नेपालबाट सबै सिकेर आउनु होला। यहाँ आएर तपाईँहरूले अब ओकिनावा आउँदै हुनुहुन्छ भने चाहिँ स्कुटर पनि सिकेर आउनु होला, साइकल प्लस स्कुटर। अरू ठाउँमा चाहिँ साइकल सिक्नु होला, सिक्नु होला होइन, साइकल नसिकेर लास्टै बिजोकै हुन्छ। अनि ओकिनावा आउँदै हुनुहुन्छ भने चाहिँ स्कुटर सिक्नु होला। यहाँ म्याक्सिमम् मान्छेले 90% नेपालीले यहाँ किन्ने भनेको स्कुटरै हो, स्कुटरै किन्छ कि कुनै कुनैले मात्र होला साइकल चलाएर हिँडिरहेको अहिलेसम्म, न त सबैले किन्ने भनेको स्कुटरै हो। त्यही भएर स्कुटर पनि सिक्नु होला। अनि पछि कसैले बाइक निकाल्छ भने बाइक पनि निकाल्न सक्छन्, त्यो अब तपाईँहरूको कुरो हो। अनि गाडीको लाइसेन्सको लागि चाहिँ तपाईँहरू यहाँ उहाँको चेन्ज गर्न चाहिँ मिल्छ अरे, तर लास्टै झ्याउ हुन्छ भन्ने कुरो हो। तर मलाई चाहिँ यो कुरा म सिधै कन्फर्म चाहिँ गर्दिनँ होइन, स्योर पनि छैन म चाहिँ। साइकल चाहिँ पर्फेक्ट सिकेर आउनु होला, अनि त्यहाँबाट कार पनि सिकेर आउनु होला, गाडी पनि सिकेर आउनु होला। दाइले मलाई कति धेरै सिक सिक भन्थ्यो, यहाँ आएर पछि त लगाइरहेछ, सिकेको पनि छैन। अहिले 3,35,000 के अरे 3.5 लाख रुपियाँ तिर्नुपर्ने हुन्छ होइन।
सिक्नको लागि सबै थोक लिखित पास सास गरेर अझ फेल भइरह भने झन् थपिँदै थपिँदै पनि जान्छ। त्यही हो, किनकि म गेन्जिकै पनि पास भएन अहिलेसम्म होइन, मलाई यस्तो रिग्रेट लागिरह। त्यसपछि सबै कुरा भइसकेपछि एकचोटि सबै चेकअप गर्नु होला होइन, सबै चेक गर्नु होला तपाईँको ब्यागमा। मेन कुरो कन्सल्टेन्सीले सबै भनेर पनि हुन्छ कि तपाईँहरूलाई डकुमेन्टको बारेमा चाहिँ, कोही कोहीले नभन्ला, डकुमेन्टहरू चाहिँ सबै ल्याउनु होला होइन। डकुमेन्टहरू चाहिँ सबै च्यान्तो क्या एकदम हेरेर ल्याउनु होला होइन। यहाँ कति काचा कति कुरा चाहिने पनि पर्ने हुन्छ होइन, उहाँतिर नचाहिने कुरा नि चाहिने पनि पर्ने हुन्छ। तर त्यस्तो चाहिँ केही पनि छैन, किनकि यहाँ जाहिर कार्ड बनाइसकेपछि जाहिर कार्डकोबाट थ्रुबाट सबै थोक हुन्छ। ल्याउनु चाहिँ ल्याउनु, डकुमेन्टहरू म्याक्सिमम् सबै ल्याउनु होला, किनकि तपाईँहरू यहाँ उहाँ नेपालमा भइसकेपछि नेपालमा पनि केही काम लाग्नेवाला छैन होइन, त्यही भएर ल्याउनु होला, बुझ्नुभयो नि। अनि अर्को कुरो भनेको, अनि नेक्स्ट कुरा भनेको तपाईँहरू मोबाइल ब्याङ्किङ एप हुन्छ नि, नेपाली मोबाइल ब्याङ्किङ एपहरू, त्यो चाहिँ डिलिट नगर्नु होला क्या। ई सेवाहरू जस्तै खल्तीहरू हुन्छ नि, त्यो ल्याएर होइन तपाईँहरूको त्यो फोनमा होइन सुरक्षित राख्नु होला। मैले आउने बित्तिकै त्यो कामै लाग्दैन, यो एप के काम, यो एप त अब नेपाली मोबाइल ब्याङ्किङ एप के काम लाग्छ र भन्ने हुन्थ्यो होइन। मलाई यस्तो रिग्रेट लागिरहेको छ अहिले होइन, कहिलेकाहीँ त्यसमा पैसा पठाएर राखेर चाहिँ अनि त्यहाँबाट नेपालमा कसैलाई चाहिहाल्यो भने होइन 1000 2000 पनि यसो हेल्प गरिदिउँ भन्ने कुरो हुन्छ नि त होइन। अब 1000 2000 हाल्न पनि नेपाली पसल जानुपर्छ होइन, नेपाली पसल गएर अनि त्यहाँ चार्ज लाग्छ छुट्टै, अनि रेट आउँछ छुट्टै, अनि लास्टै नै झ्याउ लाग्छ क्या मलाई। मलाई होइन सबैले सबै केसमा त्यो कतिजनाले यो डिलिट पनि गर्नुहुन्छ होइन, डिलिट चाहिँ नगर्नु होला क्या तपाईँहरू, बुझ्नुभयो नि। त्यो डिलिट गर्नुभयो भने चाहिँ तपाईँलाई लास्टै रिग्रेट लाग्नेवाला छ। तपाईँहरूले कहिलेकाहीँ अब पैसाहरू होइन ब्याङ्कमा हालौँ भन्ने कुरो भयो भने पनि तपाईँ अब कसको ब्याङ्कमा हाल्ने त आफ्नो खातै छैन, बरु आफ्नो खाता भए त अलिक सेभिङ पनि हुन्छ नि त होइन। त्यही भएर तपाईँहरू चाहिँ त्यो मिस्टेकली पनि डिलिट नगर्नु होला। यहाँ आएर तपाईँलाई एकदमै काम लाग्न सक्छ। घरमा कहिलेकाहीँ बुवा मम्मीलाई रिचार्ज हालिदिनु पर्ला एन तेन हुन्छ नि त, म्याक्सिममको बाबुआमा बुवा मम्मीहरू त घर गाउँमै हुनुहुन्छ नि त। त्यही भएर अनि त्यहाँबाट यहीँबाट है म रिचार्ज हालिदिन्छु, यहीँबाट पेमेन्ट गरिदिन्छु, अलिअलि खर्च पठाइदिन्छु भन्ने पनि हुन्छ कि कतिजनाको सोच त भइहाल्छ नि। अनि त्यही भएर तपाईँहरू चाहिँ त्यो मोबाइल ब्याङ्किङ एप चाहिँ डिलिट नगर्नु होला होइन। जस्तो अब नयाँ फोनमा सिफ्ट हुनुभयो भने चाहिँ त्यो अब फोन चाहिँदैन, ए रिचार्ज हानिदिएला नेपाल पठाइदिन्छु, नगर्नु होला। एउटा फोन चाहिँ राख्नु होला मोबाइल ब्याङ्किङ एप भएको चाहिँ। यो चाहिँ मेरो पर्सनल सजेसन। अनि मेरो अर्को मेरो एज अ म भ्लग गर्दै रहेको छु एक वर्षदेखिबाट होइन, अब म एज अ कन्टेन्ट क्रिएटर भन्ने रे एज अ, अनि म चाहिँ मेरो चाहिँ के सजेसन दिन्छु भने नेपालबाट आउँदै हुनुहुन्छ भने चाहिँ होइन तपाईँहरू पनि एउटा भ्लगिङ स्टार्ट गर्नुहोस् क्या। मेरो सजेसन चाहिँ, मेरो चाहिँ पर्सनल सजेसन है त्यो चाहिँ भ्लगिङ स्टार्ट गर्नु होला होइन। नेपालबाट जापान आउने बेलासम्मको कन्फिडेन्टली कसैले केही भन्ला, ए यसले केही भन्ला उसले केही भन्ला भनेर नसोचिकन मजाले भ्लगिङ गर्नु होला। अनि आएर नेपालबाट जापान आइसकेपछिको त्यो भिडियो होइन हुन्छ नि, त्यो चाहिँ क्याप्चर गर्नु होला, युट्युबमा हाल्नु होला होइन। पछि तपाईँहरूलाई 2-3 वर्षपछि या 1 वर्षपछि हेर्दा पनि एकदम रमाइलो लाग्छ कि ओहो म यस्तो थिएँ यार, केटाहरू यस्तो थिए, यहाँ आएर यस्तो भएछ। तपाईँहरू चेन्ज भएको तपाईँले त्यही भिडियोबाट थाहा पाउनुहुन्छ कि तपाईँहरूले स्योर के, म स्योर भनिदिन्छु। किनकि मैले ठ्याक्कै जापान आउनुभन्दा 2-3 महिना, 1 महिना कि 2 महिना अगाडिदेखिबाट मिनी भ्लग बनाउन स्टार्ट गरेको थिएँ। यस्तो बिल्ला हान्थेँ, यस्तो खिल्ली उडाउँथेँ, तैपनि मैले कसैले केही नसोचिकन, कसैको केही नसोचिकन मैले भिडियो बनाएको छु होइन। 1 वर्ष अगाडिको त्यो भिडियो होइन अहिले केटाहरूले हेर्दाखेरि पनि उनीहरूलाई यस्तो ओहो भन्नेवाला फिल भइरहेको कि अहिले, बुझ्नुभयो नि। मैले 1 वर्ष अगाडि बनाएको त्यो भिडियो त्यही पनि बिच बिचमा भोइस कभर गरेर मलाई राम्रोसित फोन पनि समात्न आउँथेन, गएर हेर्नु होला होइन। मेरो फर्स्ट भ्लग होइन, नेपालबाट जापान आएको भिडियो हेर्नु होला होइन। त्यसमा चाहिँ अब सबै केटाहरूको मेमोरीहरू मैले क्याप्चर गरेर राखेको छु होइन। मेरो पनि म कस्तो थिएँ यार त्यतिखेर, ओहो मेरो कस्तो त्यो हुलिया, अहिले आएर कस्तो, अहिले नि केही चेन्ज भएको होइन, तर 1% भए पनि बेटर भएको चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ कि तपाईँहरूले, बुझ्नुभयो नि। त्यही भएर भ्लगिङ चाहिँ गर्नु होला। भ्लगिङ किट्स एउटा गोप्रो त होइन, एउटा आफ्नै फोनबाट जुन फोन छ त्यही फोनबाट गर्नु कि। अनि बरु तपाईँहरूले पब्लिक गर्न मन लागेन भने युट्युबमा गएर प्राइभेट पनि राख्न मिल्छ, युट्युबमा प्राइभेट राख्नु होला। यो चाहिँ मेरो पर्सनल सजेसन, त्यही हो गाइज। अनि तपाईँहरूलाई अब जापानको बारेमा कस्तो केही छ, अब केही कुरा बुझेको छैन भने अरू कुरो पनि होइन भन्नु होला। पैसाको म्यानेज गर्ने कुरा, अब भाँडाकुँडा कति ल्याउने, लुगा सुगा सबको बारेमा मैले भनिदिइसकेँ, मेडिसिनहरू, अनि अरू त के छ डकुमेन्टहरू पुरै हेर्नु होला। अनि अरू त्यस्तै हो, अरू त केही पनि छैन। सिमहरू चाहिँ नेपालबाट ल्याउँदा पनि हुन्छ, नल्याउँदा पनि हुन्छ, मैले भनिसकेँ तपाईँहरूलाई। सिमको बारेमा चाहिँ अब नेपालबाट ल्याउँदा बेस्टै हुन्छ, किनकि त्यो जापान आएर मात्र चल्ने हो। अझ पकेट वाइफाई छ भने चाहिँ बेस्ट हुन्छ है तपाईँहरूलाई। पकेट वाइफाई भयो भने चाहिँ चल्छ नि जापान होइन त भने, पकेट वाइफाई भइसकेपछि चल्छ। अनि त्यो भयो भने तपाईँहरूलाई म्याप स्याप हेर्नलाई यताउति एकदम बवाल हुन्छ। अब प्लेनमा त हुनु भइहाल्छ नि होइन। त्यही भएर अरू कुरा चाहिँ केही छ भने चाहिँ मलाई भन्नु होला होइन, म फेरि पनि भन्नेवाला छु। तपाईँहरू भर्खर भर्खर अब आउँदै हुनुहुन्छ भने चाहिँ होइन, त्यही हो।
अनि त्यस्तो केही बाँकी तपाईँहरूसित क्वेरिज, केही क्वेसनहरू छ भने मलाई कमेन्ट गर्नु होला। म तपाईँहरूलाई फेरि पनि नेक्स्ट भिडियोमा भन्नेवाला छु। अनि केही कुरा बाँकी छ भने मलाई फेरि डिटेली भन्नु होला, म होइन, के अरे, कमेन्ट गर्नु होला, म डिटेली फेरि अर्को भिडियो बनाउनेवाला छु। अनि त्यही हो, सबैले सब्सक्राइब गर्नु होला होइन, सकेसम्म भिडियोलाई सेयर गरिदिनु होला। तपाईँहरूकै मायाले हो म अलिकति अगाडि बढ्ने होइन। मलाई एक सब्सक्राइबरले पनि धेरै नै मोटिभेट दिन्छ, मोटिभेसन मिल्छ होइन। त्यही हो गाइज, ल बाई बाई। म डे 87मा फेरि पनि भेट्नेछु। मेरो डेली भिडियो भ्लगिङको जर्नी चाहिँ मेरो 100 डे पनि कम्प्लिट हुँदैछ। त्यही हो गाइज, अब 1000 सब्सक्राइबरको म अलिकति नजिकै नजिक भनौँ न, नजिक नजिकै छु। त्यही भएर सबैले सब्सक्राइब गर्नु होला। Bye bye guys, see you in the next video, bye bye.